ए विवादमा आयो रवि छोडपत्रको केसमा, तिललाई पहाड बनाउँछन् हाम्रो देशमा। मलाई चित्त नबुझेको एउटा कुरो रवि लामिछानेज्यूको कालो करतुत, यही एउटा शब्द हो चित्त नबुझेको। यो संसारमा जति पनि मानिसहरू छन्, मानव जातिहरू छन् नि, सेता करतुत भएका एकजना मात्रै देखाउनुस् मलाई। कालो करतुत नहुने को छ? ए सत्य तथ्य आफ्नो करतुत आफै खोले रविले, झुटो बोल्न दिन्न उनलाई उनको छविले। मैले हिजोका दिनमा अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ। राधा चौधरी बलात्कारको केसमा कुटिएकी राधा चौधरीको बारेमा गीत गाएँ। मैले रवि लामिछानेज्यूको बारेमा गीत गाएँ। मैले अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ। मैले प्रेम बानियाको बारेमा गीत गाएँ। मैले आङ्कामी शेर्पाको गीत गाएँ। मैले ईशा गुरुङको गीत गाएँ। पछिल्लो मैले युट्युबहरूमा, अनलाइन मिडियाहरूमा ईशा श्रेष्ठज्यूको गतिविधिहरू हेरिरहेको छु। उहाँलाई कोही मतियारहरूले उचालेका हुन् कि उहाँ आफै चर्चामा आउन खोज्नु भएको हो? मलाई चित्त नबुझेको एउटा कुरो रवि लामिछानेज्यूको कालो करतुत, यही एउटा शब्द हो चित्त नबुझेको। ईशाजी, तपाईलाई मेरो प्रश्न, रवि लामिछाने मात्रै होइन, यो संसारमा जति पनि मानिसहरू छन्, मानव जातिहरू छन् नि, सेता करतुत भएका एकजना मात्रै देखाउनुस् मलाई। कालो करतुत नहुने को छ? सबैको हुन्छ। हिजो तपाईँ रवि लामिछानेजीसँग मिलेर बस्दाखेरि उहाँका काला करतुत पनि मनपर्ने तपाईँलाई, अनि आज छुटेपछि चाहिँ कालो करतुत खोताल्ने तपाईँ न्यायाधीश हो? जवाफ दिनुस्। सबै जनताहरूको, नेपाली जनताहरूको चासो, गुनासो र प्रश्न तपाईँलाई यही छ, को हो तपाईँ रविजीको करतुत खोतल्ने? जति बेला तपाईँले रविजीको करतुत खोताल्न सक्नुहुन्थ्यो, तपाईँहरू दुईजना सँगै हुनुहुन्थ्यो, त्यति बेला हो खोताल्ने। अब कागजी रूपमा तपाईँहरूको सम्बन्ध टुटिसकेको छ, अब कसैले कसैको करतुत खोताल्न मिल्छ? यो कस्तो खालको करतुत? अनि तपाईँको भनाइको अर्थ के हो? के अर्थ लाग्छ यसमा? म भन्दैछु, हाम्रै नेपालको हकमा पनि यो राज्यलाई सञ्चालन गर्ने, राज्यको ठेक्का लिएका ठेकेदारहरू शुद्धको पनि कालो करतुत भएका ठेकेदारहरू छन्। सेतो करतुत हुने कोही छैन। ममा पनि कालो करतुत छ, रवि लामिछानेज्यूमा पनि छ कालो करतुत। कसको छ यहाँ सेतो करतुत? एकजना मान्छे मात्रै देखाइदिनुस्। सबैले जान्न चाहेको कुरा तपाईलाई यही छ मेरो प्रश्न। र मलाई यी अनलाइन मिडिया, यी युट्युब च्यानलहरू जसले राम्रो राम्रो सकारात्मक समाचारहरू सम्प्रेषण गर्नुभएको छ, यहाँहरूप्रति, मिडियाप्रति म हृदयदेखि नै आभारी छु र उच्च सम्मान गर्छु र मिडिया कर्मीहरूप्रति नमन गर्छु। तर अहिले रविजीको यो पछिल्लो घटनालाई लिएर उल्टा पाल्टा समाचारहरू प्रशस्तै मैले पढेको छु, जुनको म बखान गर्न मसँग समय नै छैन र म बखान गर्न पनि चाहन्न, टिक्का टिप्पणी गरेर समयलाई बर्बाद गराउन चाहन्न। मैले हिजोका दिनमा रवि लामिछानेज्यूको पक्षमा उहाँले गर्नुभएको कामको सम्मानमा उहाँको चर्चा पनि गर्दै आएको थिएँ र गीतका माध्यमबाटै भए पनि उहाँलाई मैले चाहिँ सम्मान गरेको थिएँ। जुन गीतलाई 1,50,00,000 नेपाली जनताले हेर्नु भएको थियो, रुचाउनु भएको थियो, त्यति सम्मान गर्नुभएको थियो। होला मान्छेबाट गल्ती हुन्छ, भगवानबाट त गल्ती हुन्छ, हामी मान्छेबाट हुँदैन। अनि अहिले आफ्नो कुशल पत्रकारिताका माध्यमबाट यो देशमा केही थोरै भए पनि परिवर्तन ल्याउँछु भनेर नेपाली जनता, दुखी जनता जो भ्रष्टाचारको रापमा, जो बलात्कारको शिकार बनिरहेका त्यस्ता पीडितहरूको पक्षमा चाहिँ अहोरात्र 24 घण्टा खटिरहेका रवि लामिछाने ज्यूको खुट्टा तान्ने काम गरेको मलाई मन परेन र म न्याय अन्यायका विरुद्ध र न्यायका पक्षमा सत्य बोल्न कहिल्यै छोड्दिन। एउटा कुरा ताजा स्मरण छ अहिले पनि मेरो मानस पटलमा। मैले हिजोका दिनमा अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ, राधा चौधरी बलात्कारको केसमा कुटिएकी राधा चौधरीको बारेमा गीत गाएँ, मैले रवि लामिछानेज्यूको बारेमा गीत गाएँ, मैले अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ, मैले प्रेम बानियाको बारेमा गीत गाएँ, मैले आङ्कामी शेर्पाको गीत गाएँ, मैले ईशा गुरुङको गीत गाएँ। भनेपछि राम्रो काम गर्ने जो कोहीको पनि म गीत गाउँछु र मलाई धम्की पनि आएको थियो, त्यो धम्की, त्यस्ता धम्कीले मेरो एउटा रौँ पनि झर्दैन, यो कुरा याद राख्नुहोला। र आज म आफै छातीमा हात राखेर बोलिरहेको छु, ईशा श्रेष्ठजीका केही मतियारहरूले फेरि पनि मलाई धम्की देलान्। तपाईहरूलाई सिधा लोकेसन दिन्छु म। यही अफिस मेरो जहाँ बसेर म बोल्दैछु, अनामनगरको पानी ट्याङ्कीमा आउनुहोस्, एउटा रातो घरमा थोरै भित्र छिरेपछि एउटा रातो घरमा स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालय छ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म म यहीँ हुन्छु। मलाई जे गर्न पनि सक्नुहुन्छ। अफिसमै आएर मलाई केही गर्न नसक्नु होला, डराउनु होला। म चार पाङ्ग्रे स्कुटरमा हिँड्छु, बाटोमा ढोकेर बस्नुहोस्, गर्नुहोस्, तर म सत्यको पक्षमा बोल्न कहिल्यै छोड्ने छैन। तपाईहरूका धम्कीबाट डराउने छैन, विगतमा पनि डराइन, आगामी दिनमा पनि डराउने छैन। ईशा श्रेष्ठज्यू, तपाईलाई मेरो यही एउटा अनुरोध छ, सारा नेपालीहरूको यही एउटा अनुरोध छ, रवि लामिछानेज्यूको खुट्टा तान्ने काम नगर्नुहोला। तपाई जतिको बुद्धिजीवीलाई मैले यतिका कुरा सिकाइरहनु पर्दैन होला। अमेरिका जस्तो विश्वको एक शक्तिशाली, वैभवशाली, सर्वसम्पन्नशाली राष्ट्रमा, एउटा विकसित राष्ट्रमा बस्नुभएको तपाई पक्कै पनि कुबुद्धिवाली हुनुहुन्न होला मेरो बुझाइमा। तर तपाईका पछिल्ला गतिविधिहरूले तपाईको हैसियतलाई, तपाईको औकातलाई सिधै देखाइदिएको छ। यस्तो कसैलाई पनि नगर्नुस्। तपाई पनि रवि लामिछानेसम्म पुग्न चाहनुहुन्छ भने राम्रो काम गरेर पुग्नुस्। रवि लामिछानेले सिधा कुरा जनतासँग चलाउँछन् भने तपाई छड्के कुरा जनतासँग भन्ने एउटा कार्यक्रम चलाउनुस्, चाँडै चर्चामा आउनुहुन्छ। किन खेदो खन्नुहुन्छ? सबै नेपालीहरूले मानेका छन् रवि लामिछानेलाई, तपाई एउटाले नमानेर हुन्छ? आज हेर्नुस्, अनलाइन मिडियामा, सामाजिक सञ्जालमा तपाईलाई वा वा गरेर ताली बजाउने को छ? एकजना देखाउनुस् त। किन आलोचित बन्नुहुन्छ बेकारमा? बन्द गरिदिनुस् तपाईका नौटङ्कीहरू। तपाईलाई मैले नराम्रो भन्न खोजेको होइन, म पनि नारीको सम्मान गर्ने मान्छे हुँ। मलाई पनि हिजोको दिनमा मेरो श्रीमतीले छोडेर गइन्, मलाई छोडेर जाने श्रीमती पनि नारी हुन्, उनको पनि म सम्मान गर्छु, उच्च सम्मान गर्छु। रविजीलाई छोड्ने तपाईको पनि म उच्च सम्मान गर्छु र मलाई जन्म दिने मेरी आमा पनि नारी हुन्, उनको पनि उच्च सम्मान गर्छु। तर यहाँनिर हामी सबैलाई बाध्य नबनाउनुस् कि हामी नारी भएपछि हामीले हाम्रो 50% अधिकार त पाएका छौँ, अर्को 50% पनि लिएर पुरै 100%लाई प्रयोग गर्छु भन्ने कुराको पछाडि लाग्नुभयो भने तपाईँ एक दिन आफै नाङ्गिनुहुनेछ। मान्छे अगाडि बढ्नु छ भने अरूलाई नङ्ग्याउने होइन, आफू नाङ्गिने हो। आफ्ना काला कर्तुतहरू देखाइदिने हो, अनि मात्रै सबैबाट वाह वाह पाइन्छ, स्याबास पाइन्छ। मैले सुरुमै भने म बोल्न जान्दिनँ, अलिकति म यो कुराहरू पछिल्लो समयमा रवि लामिछानेज्यू प्रति जुन किसिमका समस्याहरू आइरहेका छन् सबैले बोलिरहनु भएको थियो र मैले पनि आफ्नो फेसबुक लाइभ मार्फत बोल्ने एउटा इच्छा गरेको मात्रै हुँ। कोही कसैप्रति गलत अर्थ नलागोस्, मेरा शब्दहरूबाट कसैको चित्त नदुखोस्। मैले भाषा मिलाएर शैली मिलाएर भन्न जानिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। र विगतका दिनमा मैले रवि लामिछानेको लागि होइन, रवि लामिछानेले गर्नुभएको राम्रो कामको लागि गीत गाएको थिएँ, गाउँदै आएको हुँ। र आज पनि म उहाँको सम्मानमा, उहाँको कामलाई सम्मान गर्दै उहाँको लागि यो एउटा गीत पस्किने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। हे विवादमा आयौ रवि छोडपत्रको केसमा, तिललाई पहाड बनाउँछन् हाम्रो देशमा, तिललाई पहाड बनाउँछन् हाम्रो देशमा। हे गणतन्त्र आएको छ जे बोले नि पाइयो, रविजीकी पूर्व पत्नी तिमलाई के चाहियो, रविजीकी पूर्व पत्नी तिमलाई के चाहियो। हे भन्छौ अरे रविजीको कालो करतुत खोल्छु म, अन्यायमा परेकी थिए सबै बोल्छु म, अन्यायमा परेकी थिए सबै बोल्छु म। हे उ बेलामा के हेर्यौ त कि कसैले मुख थुन्यो, मेरा कान नै बैरा हुन् कि सत्य यही सुन्यो, मेरा कान नै बैरा हुन् कि सत्य यही सुन्यो। हे पादेकोलाई छेर्यो भन्ने नेपालीको बानी छ, रविजीको विरोध गर्दा तिमलाई हानि छ, रविजीको विरोध गर्दा तिमलाई हानि छ। हे सत्य तथ्य आफ्नो करतुत आफै खोले रविले, झुटो बोल्न दिन्न उनलाई उनको छविले, झुटो बोल्न दिन्न उनलाई उनको छविले। हे किन खेदो खन्छेउ ईशा रविजीका बारेमा, मुख छोपेर हिँड्नु पर्ला तिमले हारेमा, मुख छोपेर हिँड्नु पर्ला तिमले हारेमा।
हे तिमलाई कोइले उचाले कि आफै उड्न लागि छौ, जनताबाट गाली खाने बाटो रोजी छौ, जनताबाट गाली खाने बाटो रोजी छौ। हे वकालत गर्नलाई न्यायाधीश होइन म, अनपढै हुँ दिमाग।